साथी हो, म चाहिँ अहिले टक्कै यहाँ दोमैमा आइपुगेँ है। यो अब दोमै केली भन्छन् भनेर कतिपय धेरै साथीहरूले थाहा नपाएको हुनसक्छ। दोमै भनेर दुईटा खोला मिसिने ठाउँलाई दोमै भन्छन् है। यहाँ हेर्नुहोस् दोमै, यो चाहिँ अब तपाईँको उतापट्टि त्रिबेणी गाउपालिका नुवागाउँ करेटी हुँदै आएको सिबाङ खोला। यो चाहिँ माथि तपाईँको यता के भन्छ यहाँ यो माडीचौरदेखि अगाडि त्यो धाङ्सी, माडीचौरमा फेरि एउटा खोला मिसिन्छ माडी र धाङ्सी, त्यहाँदेखि फेरि यता माडी हुँदै आएको यो चाहिँ दोमै। ल हेर्नुहोस् अहिले यो चाहिँ ठुलो माडी, उता चाहिँ दोमै, दोमैको रह। यहाँनिर चाहिँ धेरै मान्छेहरूको ज्यान पनि गएको छ अनि धेरै मान्छेहरू यहाँनिर मृत अवस्थामा पनि डुबेर मरेका छन्। यो चाहिँ दोमै भन्छ है साथी हो, दोमै खोला यो हो, दोमै हो। अब यतापट्टि ठ्याक्कै तिनपोरे भएको छ कि हेर्नुहोस् त, उताबाट सिबाङ आउँदैछ, यतादेखि यो सरै तपाईँको यो माडी आउँदैछ है, यो चाहिँ माडी आउँदैछ। बाटो चाहिँ त्यसोमा लिएर छोडिरहेको रहेछन्। तर यो बाटो खन्ने मान्छे को हुनुहुन्छ उहाँलाई विशेष विशेष हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि कस्तो दिमागको इन्जिनियरले खन्या हो, सायद ट्याम पर्ने हो भने चाहिँ यो चाहिँ गोठ यस्तो भएर छ है। गोठको अवस्था यस्तो छ। यहाँनिर पहिला दुईवटा गोठ थिए, गोठको अवस्था यस्तो छ। ल हेर्नु, त्यो बाटो ट्याम पर्ने हो भने गाई पनि हिँड्ने हो भने चाहिँ खुट्टा ढोकेर छड्डिने हालेको छन्। यति ठाडै खन्या छ कि यो खन्ने मान्छेलाई चाहिँ सलाम छ। अर्को पनि योजना यसले दिनु होला भन्न चाहन्छु। ल हेर्नुहोस् यहाँ यो दोमै यसरी सरै सिबाङ उठाएर आउँदैछ। यो माडीले चाहिँ सिबाङले ऊ पारिसम्म पेलेर लगेको छ। यता अब दुईवटा बनेर सरै खोला चाहिँ दुवै खोला एउटा बनेर गएको छ। हामी ऊ पारि त्यो पुल देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँ आमा बुवा भाइहरू त्यहाँ हिँड्दैछन्। त्यो पुल देख्न सक्नुहुन्छ। त्यो पुलमा गएर फेरि म भिडियो बनाउने छु। अहिले चाहिँ म रोल्पामै छु साथी हो, आफ्नो गाउँघरतिर। ल हेर्नुहोस् यो माडी चाहिँ यसरी बगिरहेको छ। फेरि पनि म तपाईँलाई कतिपय साथीहरूले यहाँनिर माछा मार्नु भयो होला, धेरै साथीहरूले यहाँ जाल हानेर धेरै साथीहरूले यहाँ चाहिँ यो याद आउँछ होला। त्यसैले म फेरि यो दोमै नै तपाईँहरूले देखाएँ। ल हस्, धन्यवाद। ल हेर्नुहोस् यो चाहिँ भलबाङ जाने बाटो यसरी खनेको रहेछ है। ओ पारी त्रिवेणी उठाएको छ। यो चाहिँ अब कपासिनको बाटो चाहिँ ठ्याक्कै यही घरदेखि माथिबाट आएको छ।